राष्ट्रपति विद्या भण्डारीको प्रश्नोक्ति, म पछि हट्दिन, कार्यकर्तालाई आतंकित पार्ने कार्य बन्द होस्। नयाँ वर्षको आफ्नो वक्तव्यपछि प्रधानमन्त्री ओली चिडिएको जिकिर। भिजिट भिसा प्रकरण विरोधमा रहेका दलका नेतासँग सभामुख घिमिरेको छलफल, तर भएन सहमति। कांग्रेस सात भाइले बुढा नीलकण्ठ पुगेर उठाए सरकारमाथि प्रश्न, देउबाको जवाफ, प्रधानमन्त्री ओलीसँग कुरा गर्छु। नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएका बालकृष्ण खाँडलाई उम्मेद्वार बनाउन सुझाव। कुलिङ पिरियड गडबडी, छानबिन समितिले सोध्यो सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेसँग बयान। छानबिन समितिले महासचिव पद्मप्रसाद पाण्डेसँग लियो बयान। बीपीको चिन्तन आधुनिक नेपालको मार्गदर्शन भएको कांग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। बीपीलाई बुझ्न नसक्दा राज संस्था नागार्जुनको जंगलमा थन्किएको कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको टिप्पणी। कांग्रेस नेता डाक्टर शेखर कोइरालाको टिप्पणी, एमाले कांग्रेसको मुटु र कोर भ्यालुमा आक्रमण गरेको आरोप। नेपालमा धेरै पार्टी भए पनि विचारमा अन्तर नभएको स्वास्थ्य मन्त्री प्रदीप पौडेलको भनाई। कुलिङ पिरियड बारे संसदीय समितिबाट सर्वसम्मत भएको विषयमा कांग्रेसले कम्प्रोमाइज नगर्ने प्रवक्ता प्रकाश शरण महतको भनाई। कर्मचारी सरुवाको मापदण्ड परिमार्जन गर्न सामान्य प्रशासन मन्त्री भगवती नेउपानेको निर्देशन। गण्डकीका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे चीन भ्रमणमा, कार्यवाहक मुख्यमन्त्री पदमा जीसी श्रेष्ठलाई। एमालेमा भइरहेको नेतृत्व हस्तान्तरणको बहसप्रति नेकपा यसका महासचिव घनश्याम भूषालको कटाक्ष। च्यासलतिर मरणोपरान्त अध्यक्ष भइराख्नुहोस् भनेर आरती उतारिँदैछ। माओवादीका उपमहासचिव जनार्दन शर्माको दावी, मनमोहन बाहेक नेपालका सबै कम्युनिस्ट प्रधानमन्त्रीले असुली धन्दा चलाएको स्वीकार। मापदण्ड विपरीत प्रयोग भएका सरकारी गाडी फिर्ता ल्याउने सरकारको निर्णय। संसदीय दलको बैठकबाट पार्टीको बैठक आह्वान गरेपछि नाउपामा फेरि विवाद। पूर्व राष्ट्रपति दलगत राजनीतिमा फर्कनु गणतन्त्रको संस्कार र पद्धति नभएको एमालेका केन्द्रीय सदस्य नीरज आचार्यको भनाई। डाक्टर महावीर पुनको किताब 2 लाख प्रति बिक्री, 12 करोड आविष्कार केन्द्रलाई। पोखरा 14 चाउथे स्थित शिशुको हत्या गरी राजमार्ग छेउमा फाल्ने बाबु पक्राउ। उत्पादन घटेसँगै अन्डाको मूल्य बढ्यो। गत आर्थिक वर्षमा 18 खर्बको वस्तु आयात निर्यातमा रेकर्ड। बंगलादेशको ढाकामा सैनिक विमान दुर्घटना, 25 बालबालिका सहित 27 जनाको मृत्यु। र साफ 20 वर्ष मुनिको महिला च्याम्पियनसिपमा उपविजेता बनेको नेपाल स्वदेश फिर्ता। दर्शक महानुभाव नमस्कार। न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म अस्मिता घिमिरे। आज मिति 2082 साल श्रावणको 8 गते बुधबार, नेपाल सम्बत 1145 सन् 2025 जुलाई 23 तारिक। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार, देश तथा विदेशमा घटेका घटना, कुन ठाउँमा के के हुँदैछ त सबै महत्त्वपूर्ण समाचार लिएर हामी आइसकेका छौँ। आज हामीसँग हुनेछन् पूर्व राष्ट्रपति विद्या भण्डारीको प्रश्नोक्ति, म पछि हट्दिन, कार्यकर्तालाई आतंकित पार्ने कार्य बन्द होस् भन्दै प्रष्टीकरण। पछिल्लो समय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिमा निकै सक्रियता बढिरहेको छ। उहाँले सक्रिय राजनीतिमा आउने घोषणा गर्नुभएको छ। दर्शक महानुभाव, तपाईँलाई पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्काउनु ठिक या बेठिक तपाईँलाई के लाग्छ? तलको कमेन्ट बक्समा आफ्नो विचार लेख्न पनि नबिर्सिनुहोला। भिजिट भिसा प्रकरणको विषयमा राप्रपा र रासोपाले निरन्तर सदन अवरोध गर्दै आएका छन् र अवरोध खुलाउन सभामुखले छलफल गरे पनि अझै सहमति भएको छैन। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ कि पर्दैन, तपाईँलाई के लाग्छ? तलको कमेन्ट बक्समा आफ्नो विचार लेख्न सक्नुहुन्छ। यसैगरी रूपन्देही 3 उपनिर्वाचन यही कार्तिकको 17 गते हुँदैछ। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका बालकृष्ण खाँडलाई उम्मेद्वार बनाउन कांग्रेस साथ भाइले बुढा नीलकण्ठ पुगेर देउबालाई सुझाव दिएका छन्। तपाईँलाई के लाग्छ यसको बारेमा पनि आफ्नो विचार तलको कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। दर्शक महानुभाव, हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला।
आउनुहोस्, समाचार सुरु गरौं। पूर्व राष्ट्रपति विद्या भण्डारीको प्रश्नोक्ति, म पछि हट्दिन, कार्यकर्तालाई आतंकित पार्ने कार्य बन्द होस् भन्ने प्रसंगबाट।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफू एमालेको सक्रिय राजनीतिमा आइसकेको भन्दै पछि नहट्ने प्रश्न पार्नु भएको छ। आफ्नै निवास बंगालमा पत्रकारसँग कुराकानी गर्दै भण्डारीले महाधिवेशन नाई नेतृत्वको बहस गराएर कार्यकर्ता विभाजित गर्न खोजिएको समेत बताउनु भएको छ। भण्डारीले आफूपछि नहट्ने भन्दै कार्यकर्तालाई आतंकित पार्ने काम रोकिनु पर्नेमा समेत प्रश्न पार्नु भएको छ। उहाँले जिल्ला र प्रदेशदेखि नै ग्रुपिजम गरेर कार्यकर्तालाई आतंकित पार्ने र बोल्न नदिने प्रयास भइरहेको बताउनुभयो। भण्डारीले आफू कठिन समयमा पार्टी र महिला आन्दोलन हुँदै देशको नेतृत्व गरेको भन्दै अनावश्यक रूपमा विवाद उचाल्न खोजिएकोमा असन्तुष्ट जनाउनु भएको छ। उहाँले भन्नुभयो, दल चाहिँ अनैतिक अखडा हो, उच्च नैतिकताको मान्छे दलमा आयो भने दल पनि त नैतिकवान हुन्छ नि। अहिले जसरी कार्यकर्तालाई अटेर गर्ने, बोल्न नदिने र बोले बापत कारवाही गर्ने भन्ने थालिएको छ, यो ठिक छैन। भण्डारीले आफ्नो सदस्यता नवीकरण भइसकेको भन्दै अध्यक्ष केपी शर्मा ओलीसँग यस विषयमा कुराकानी भएको बताउनुभयो। उहाँले नयाँ वर्षको आफ्नो वक्तव्यपछि ओली चिडिएको समेत सुनाउनु भएको छ। सभामुख देवराज घिमिरेले भिजिट भिसा प्रकरणमा संसदमा निरन्तर विरोधमा उत्रेका रासोपा र राप्रपाका नेताहरूसँग छलफल गर्नुभएको छ। मंगलबार दिउँसो सभामुखले कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसिया सहित रासोपा कार्यवाहक सभापति डीपी अर्याल र राप्रपाका उपाध्यक्ष बुद्धिमान तामाङसँग छलफल गर्नुभएको हो। त्यसक्रममा सभामुख घिमिरेले भिसा प्रकरणलाई लिएर दुवै दल निरन्तर संसदीय कार्यवाहीमा सहभागी नभएको भन्दै सरकार र दलहरूबीच संवाद हुन नसक्दा त्यसको असर संसदमा परेको बताउनुभयो। यो कुरा सभामुखका रूपमा मैले अप्ठ्यारो महसुस गरिरहेको छु। मेरो ठाउँमा अरू कोही सभामुख भए पनि संसद चलाउनु पर्ने बाध्यात्मक परिस्थिति छ, सभामुख घिमिरेले भन्नुभयो। उहाँले दलहरूको सैद्धान्तिक राजनीतिक मुद्दाहरूप्रति आफ्नो केही भन्नु नरहेको भन्दै संसदीय गतिविधि प्रभावित नपार्न आग्रह गर्नुभएको छ। छलफलमा कानून न्याय तथा संसदीय मामिला मन्त्री चौरसियाले सरकारले छानबिन समिति बनाएर काम सुरु गरेको भन्दै विपक्षीलाई नजरअन्दाज गरेर सरकार अघि बढ्न नचाहेको बताउनुभयो। रासोपा र राप्रपासँग पनि सरकारले छलफल गरि नै रहेको छ। एउटा सहमतिको बिन्दुमा पुग्न तपाईहरूलाई लचिलो हुनुहोस्, सरकारले आवश्यक गृह कार्य गर्छ, मन्त्री चौरासियाको भनाइ छ। रासोपाका कार्यवाहक सभापति अर्यालले आफूहरूले उठाएका मुद्दा धेरै गम्भीर भए पनि सम्बोधन गर्न छाडेर सरकारले उल्टै गैर जिम्मेवारी देखाएको बताउनुभयो। यसैगरी राप्रपाका उपाध्यक्ष तामाङले बैरागी छानबिन समितिले के काम गरेको छ भनेर समेत संसदलाई जानकारी नदिएको बताउनुभयो। नेपाली कांग्रेस संस्थापन सात भाइको भेलाले एमालेसँगको सत्ता सहकारी प्रभावकारी नभएको भन्दै पार्टी सभापति शेरबहादुर देउवाको ध्यानाकर्षण गराएका छन्। उपप्रधान तथा शहरी विकास मन्त्री प्रकाश मान सिंह निवास साक्षीबारीमा भेला भएका 7 जना मध्ये 5 जना नेताहरू बुढा नीलकण्ठ पुगेर सरकारलाई प्रभावकारी बनाउन प्रधानमन्त्री केपी शर्मा ओलीसँग कुराकानी गर्ने बताएका हुन्। साक्षीबारी भेलामा सिंह सहित विमलेन्द्र निधि, कृष्ण प्रसाद सिटौला, गोपाल मान श्रेष्ठ, शशाङ्क कोइराला, प्रकाश शरण महत र विजय कुमार गसेदार सहभागी थिए। यसैगरी मंगलबार कोइराला र निधि कार्यव्यस्तताले गर्दा पुग्न भ्याएनन्। बुढा नीलकण्ठ पुगेका नेता श्रेष्ठले भन्नुभएको छ, सरकार प्रभावकारी बन्न सकेको छैन। हाम्रा मन्त्रीहरूले पनि राम्रो काम गर्नु पर्यो। भ्रष्टाचार काण्डमा मन्त्रीहरू बसिरहेका छन्, तिनीहरूलाई कारवाही हुनु पर्यो। नियुक्तिको विषयमा पनि राम्रो सरसल्लाह भएको देखिँदैन। यी सबैको कुरामा तपाईँले प्रधानमन्त्रीसँग कुरा गर्नुहोस्, उनीहरूले भनेका छन्। यो समीकरण 2084 को चुनावसम्म जानुपर्ने भएकाले त्यसको वातावरण बनाउनु पर्ने उनीहरूको भनाइ छ। यसैगरी सभापति शेरबहादुर देउवालाई पार्टीका 5 नेताले आगामी कार्तिकको 17 गते हुने उपनिर्वाचनमा गत निर्वाचन 2079मा उठेका उम्मेद्वारलाई प्राथमिकता दिन सुझाव दिएका छन्। मंगलबार बिहान देउवा निवास बुढा नीलकण्ठमा पुगेका पूर्व उपसभापतिहरूले यस्तो सुझाव दिएका हुन्। 2079को निर्वाचनमा उम्मेद्वार भएका बालकृष्ण खाँडलाई उम्मेद्वार बनाउन सुझाव दिएका छन्। खाँड नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका थिए। संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा भएको छेडखानीबारे छानबिन गर्न बनेको संसदीय विशेष समितिले संघीय संसद सचिवालयका महासचिव पद्म प्रसाद पाण्डेसँग बयान लिएको छ। मंगलबार समितिले सिंहदरबार स्थित समितिको सभा कक्षमा महासचिव पाण्डेसँग बयान लिएको हो। कांग्रेस सहमहामन्त्री जीवन परियार सभापतित्वको समितिले आफूसँग संघीय निजामती सेवा विधेयकको कुलिङ अफ पिरियडमा भएको गल्तीबारे सोधपुछ गरेको महासचिव पाण्डेले जानकारी दिनुभयो। कुलिङ अफ पिरियडमा भएको गल्ती कसरी भयो भन्ने बारे मसँग समितिले सोधपुछ गरेको छ, महासचिव पाण्डेले भन्नुभएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले बीपी कोइरालाको आदर्श मूल्य र मान्यता कांग्रेसका लागि मात्र नभई देशकै लागि पनि दिशा निर्देशन भएको बताउनु भएको छ। बीपी स्मृति सामुदायिक सहकारी अस्पतालले वसुन्धरामा मंगलबार बिहान आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै सभापति देउवाले यस्तो धारणा राख्नु भएको हो। बीपी कोइरालाको जीवन सधैँ संघर्ष र आन्दोलनमा गुज्रिएको स्मरण गर्दै सभापति देउवाले भन्नुभयो, बीपी कोइरालाको राजनीतिक वा साहित्यिक चिन्तन कांग्रेसका लागि मात्र नभई आधुनिक नेपाल निर्माणका लागि समेत मार्गदर्शन हो। बीपी कोइराला सधैँ आर्थिक समानता सहितको लोकतान्त्रिक व्यवस्था मुलुकको अपरिहार्य हो भन्ने कुरामा अडिग रहने गरेको स्मरण गर्दै देउवाले त्यो विषय अहिले अझ सान्दर्भिक भएको बताउनुभयो। देउवाले बीपीका कालजयी विचार ग्रहण गर्न सके मात्र सच्चा श्रद्धाञ्जली हुने समेत विचार व्यक्त गर्नुभएको छ। नेपाली कांग्रेसका महामन्त्री विश्व प्रकाश शर्माले बीपी कोइरालालाई बुझ्न नसकेका कारण नेपालको राज संस्था अहिले नागार्जुनको जंगलमा थन्किएको टिप्पणी गर्नुभएको छ। बीपी कोइराला स्मृति दिवसको अवसरमा मंगलबार बीपी स्मृति अस्पताल वसुन्धरामा आयोजित देश विकास र देशवासीको उन्नतिको आधार बीपी विचार विषयक विचार गोष्ठीलाई सम्बोधन गर्दै महामन्त्री शर्माले यस्तो बताउनु भएको हो। शर्माले राजा र मेरो गर्दन जोडिएको छ भन्ने बीपीको विचारलाई राज संस्थाले अपव्याख्या गरेको बताउनुभयो। त्यसको परिणाम नेपालमा राज संस्थाको समेत अन्त्य भएको उहाँको दावी छ। उहाँले बीपी कोइरालालाई बुझ्ने सवालमा नेपालमा धेरै नै कमजोरी भएको समेत उल्लेख गर्नुभयो। नेपाली कांग्रेसले पनि बीपीलाई उचित ढंगले बुझ्न नसकेको र नेपालका कम्युनिस्ट पार्टी र राज संस्थाबाट पनि बीपीलाई बुझ्ने सवालमा कमजोरी रहेको उहाँको भनाइ छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले निजामती विधेयकको कुलिङ अफ पिरियडमा एमाले कांग्रेसको कोर भ्यालुमाथि आक्रमण गरेको आरोप लगाउनु भएको छ। बीपी स्मृति दिवसका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा नेता डाक्टर कोइरालाले कांग्रेसको कोर भ्यालुमाथि कम्युनिस्ट एमाले आक्रमण गर्दा कांग्रेस नेतृत्व बोल्न नसकेको बताउनुभयो। डाक्टर कोइरालाले सभापति शेरबहादुर देउवाले बजेटमा उल्लेखित टेक एन्ड पे हटाउन पहल गरे जस्तै कुलिङ अफ पिरियडका विषयमा पनि अडान लिनुपर्ने कोइरालाले बताउनुभयो। कोइरालाले एमालेको कास्की जिल्ला कमिटिले भूमि मन्त्रीको राजीनामा माग्दा कांग्रेस भने लाचार बनेको टिप्पणी गर्नुभएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री एवं नेपाली कांग्रेसका नेता प्रदीप पौडेलले नेपालमा धेरै पार्टी भए पनि विचारमा अन्तर नरहेको बताउनुभयो। बीपी स्मृति दिवसमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आज नेपालमा आर्थिक नीति कसको के हो भन्ने कुरा प्रष्ट रहेको बताउनु भएको छ। उदारवादी अर्थतन्त्रको नीति नेपाली कांग्रेसले नै सुरु गरेको र सबैले विश्वास गरिरहेको समेत बताउनु भएको छ। नेकपा एमाले सहित अन्य नयाँ राजनीतिक दलहरूको पनि कुनै नयाँ आर्थिक नीति नरहेको पौडेलले प्रश्न पार्नु भएको छ। नेपाली कांग्रेस विचार शून्यताको स्थितिमा नरहेको समेत उहाँको भनाइ छ। मन्त्री पौडेलले सरकारमा जाँदा पार्टीको फेहरिस्त कार्यान्वयन गर्ने सन्दर्भमा स्पष्टता जरुरी रहेको उल्लेख गर्नुभएको छ। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले कुलिङ पिरियडबारे संसदीय समितिबाट सर्वसम्मत भएको विषयमा कांग्रेसले कम्प्रोमाइज गर्न नसक्ने बताउनु भएको हो। बीपी स्मृति दिवसमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनुभयो। राज्य व्यवस्था समितिबाट सर्वसम्मत रूपमा प्रतिनिधि सभामा पठाइएको संघीय निजामती विधेयकमा कुलिङ पिरियडमा 2 वर्षे प्रावधान राखिएको थियो, तर प्रतिनिधि सभाबाट 2 वर्षे समय अवधि हटाएर पारित भयो। समितिबाट पठाएको र संसदबाट पारित भएको व्यवस्था अर्कै परेपछि अहिले संसदीय छानबिन समिति बनाएर अध्ययन भइरहेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती नेउपानेले निजामती कर्मचारीको सरुवा पदस्थापना काद सरुवा सम्बन्धी मापदण्डलाई समय अनुकूल परिमार्जन गर्न मन्त्रालयका अधिकारीहरूलाई निर्देशन दिनुभएको छ। मन्त्रालयका सचिव र सहसचिवसँग मन्त्री नेउपानेले निजामती कर्मचारीको सरुवा पदस्थापना तथा काज सरुवा सम्बन्धी कामलाई निष्पक्ष, पारदर्शी तथा वस्तुगत बनाउनका लागि मापदण्डलाई समय अनुकूल परिमार्जन गरी राय सुझाव पेश गर्न निर्देशन दिनुभएको हो। मापदण्ड समय अनुकूल परिमार्जन गरेपछि मात्रै कर्मचारीको सरुवा सम्बन्धी काम हुने भएकाले जतिसक्दो चाँडो सुझाव आफूलाई पेश गर्न मन्त्री नेउपानेले निर्देशन दिनुभएको छ। साथै विगतमा बनेका मापदण्ड कार्यान्वयन नभएको हुँदा अब उक्त मापदण्डलाई कडाइका साथ अनिवार्य लागू गरिने मन्त्री नेउपानेको भनाइ छ। मन्त्री नेउपानेले कर्मचारी सरुवालाई पूर्व अनुमान योग्य बनाउन समेत निर्देशन दिनुभएको छ। यसैगरी मन्त्री नेउपानेले निजामती कर्मचारीहरूको गुनासो सुनवाईका लागि मन्त्रालयमा छुट्टै गुनासो सुनवाई संयन्त्र पनि निर्माण गर्ने बताउनु भएको। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे चीन भ्रमणमा निस्कनु भएको छ। नेपाल चीन कूटनैतिक सम्बन्ध स्थापना भएको 70औं वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रममा सहभागी हुन मुख्यमन्त्री र पोखराका मेयर धनराज आचार्य सहितको टोली लासा जान लागेको हो। पाण्डेको अनुपस्थितिमा गण्डकीको कार्यवाहक मुख्यमन्त्री पदमा जेसी श्रेष्ठलाई तोकिएको छ। पाण्डेको टोली श्रावणको 12 गते नेपाल फर्कनेछ। लासामा हुँदा उहाँले कोरोला नाका खुला गर्ने र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि चीन सरकारसँग आग्रह गर्ने बताइएको छ। यसबाहेक दुई देशका व्यापारीको व्यापार सहजीकरणबारे पनि छलफल हुने बताइएको छ। पाण्डे मुख्यमन्त्री नियुक्ति भएपछि यो नै पहिलो अन्तर्राष्ट्रिय औपचारिक भ्रमण हो। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले नेकपा एमालेमा भइरहेको नेतृत्व हस्तान्तरणको बहसप्रति कटाक्ष गर्नुभएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले अझै 20 वर्ष नेतृत्व छाड्दिन भन्दा पनि दोस्रो तहका नेताहरूले प्रतिवाद गर्न नसकेको प्रति भूषालले कटाक्ष गर्नुभएको हो। पुष्पलाल श्रेष्ठको स्मृति दिवसको पूर्व सन्ध्यामा स्कुल अफ मार्क्सिजमले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै भूषालले युवा पुस्ताले नेतृत्व हस्तान्तरणको बहस उठाउँदा पनि सुनवाई नभएकोमा असन्तुष्ट व्यक्त गर्नुभएको छ। नेतृत्व परिवर्तनको बहस उठिरहेको भन्दै उहाँले भन्नुभयो, हाम्रो आन्दोलनको नेतृत्व अझै के भन्छ भने अब 20 वर्ष कसैले मेरो कुर्सी नहेर्नु, अर्कैले लजाई लजाई 20 वर्ष त होइन 10-15 वर्ष चाहिँ मैले अरूलाई तयार गर्छु तर छाडिदिन्छु। एमालेको सचिवालय बैठक र केन्द्रीय समिति बैठकमा पार्टीका थुप्रै नेताले अझै पनि अध्यक्ष ओलीको विकल्प नरहेको बताएको प्रति भूषालले कटाक्ष गर्नु भएको हो। जनवादी आन्दोलनको नेतृत्वकर्ताको स्मरण गर्दै भूषालले नेपालका हकमा कम्युनिस्ट आन्दोलन सर्वश्रेष्ठ भौतिक आन्दोलन भएको समेत तर्क गर्नुभएको छ। उहाँले भन्नुभएको छ, एउटा जमात यस्तो च्यालेन्ज गर्दैछ, अर्को जमात आजै त्यता च्यासलतिर 10 वर्ष 20 होइन, तिमी आजीवन मरणोपरान्त भइराख्नु भनेर आरती उतार्दैछ। यो कस्तो विरोधाभास हो, भूषालले प्रश्न गर्नुभएको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले मनमोहन अधिकारी बाहेक कुनै पनि नेपालका कम्युनिस्ट प्रधानमन्त्री बिचौलिया र कमिसन खोरबाट टाढा रहन नसकेको स्वीकार गर्नुभएको छ। मार्क्सवादी अध्ययन केन्द्रले पुष्पलाल स्मृति दिवसका अवसरमा आयोजना गरेको कार्यक्रममा पूर्व अर्थमन्त्री शर्माले नेपालमा 9 पटक कम्युनिस्ट नेतृत्वको सरकार बने पनि सिद्धान्त अनुसार काम गर्न नसकेको बताउनुभयो। उपमहासचिव शर्माले भन्नुभयो, प्रधानमन्त्रीको भ्रष्टाचार नगर्ने र गर्न नदिने हो भने आधा भ्रष्टाचार त्यसै घट्छ, तर यस्तो संकल्प हाम्रो नेतृत्वमा देखिएन। दुःखका साथ भन्नुपर्छ, मनमोहन अधिकारी बाहेक अरू कम्युनिस्ट नेताले असुली धन्दा गरेकै छन्, यो ठहर भएकै छ, यो आरोप होइन, यथार्थ हो। शर्माले अहिलेका ऐन कानूनहरू दलाल पूँजीपतिको पक्ष पोषणको गर्ने र ब्रह्मलुट गर्न टेवा पुर्याउने खालका रहेको भन्दै उहाँले सत्ताका लागि कम्युनिस्ट पार्टीले राज्य पुनर्संरचनाको एजेन्डा छाडेको बताउनुभयो। नेपालका कम्युनिस्टले समाजवाद निर्माणको संवैधानिक दायित्व निर्वाह गर्न नसकेको स्वीकार गर्नुभयो। सरकारले मापदण्ड विपरीत प्रयोग भएका सरकारी गाडीहरू तुरुन्त फिर्ता गराउने निर्णय गरेको छ। पहुँचवालाबाट सरकारी गाडी दुरुपयोग भएको पाइएपछि सरकारले कडाई गर्न लागेको हो। मुख्य सचिवको नेतृत्वमा सोमबार बसेको सचिवहरूको बैठकले यदि कुनै पदाधिकारी वा कर्मचारीले प्रचलित मापदण्ड विपरीत सवारी साधन प्रयोग गरेको भए तुरुन्त फिर्ता गराउने निर्णय गरेको छ। साथै सवारी साधन र प्रयोगकर्ताको विवरण प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पठाउन मन्त्रालयहरूलाई भनिएको छ। मन्त्रालय, आयोग, सचिवालय, विभाग, बोर्ड, संस्थान, प्राधिकरण समिति आदि निकायका सवारी साधनहरू र प्रयोगकर्ताको विवरण पठाउन बाँकी मन्त्रालयहरूले तत्कालै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पठाउने सचिव बैठकको निर्णयमा भनिएको छ। यदि कुनै पदाधिकारी कर्मचारीहरूले प्रचलित मापदण्ड विपरीत सवारी साधन प्रयोग गरेको भए तुरुन्त फिर्ता गर्ने गराउने जनाइएको छ। मन्त्रालयमा रहेका सम्पूर्ण सवारी साधनको विवरण पब्लिक एसेट म्यानेजमेन्ट सिस्टम प्रणालीमा अनिवार्य प्रविष्ट गर्ने व्यवस्था मिलाउन निर्णय बैठकले गरेको समेत बताइएको छ। नागरिक उन्मुक्ति पार्टीको गत शनिबार संसदीय दलको कार्यालयमा बसेको बैठकले दुईवटा निर्णय गरेको छ। पहिलो, संसदीय दलको विधान संशोधन गर्ने र दोस्रो, पार्टी केन्द्रीय समितिको बैठक बोलाउने। दोस्रो निर्णयले पार्टीमा बखेडा सिर्जना गरेको छ। संसदीय दलको बैठकले आगामी 9 र 10 गते काठमाडौँको केन्द्रीय समितिको बैठक बोलाउने निर्णय गरेको हो। वर्तमान परिस्थितिलाई मध्यनजर गर्दै पार्टीमा उत्पन्न भएको समस्यालाई निराकरणका लागि व्यापक छलफल गर्न आवश्यक भएको हुँदा यही श्रावणको 9 र 10 गते शुक्रबार र शनिबारका दिन सनलाइन क्याफे मिड बानेश्वरमा केन्द्रीय समितिको बैठक बोलाउने निर्णय गरेको बताइएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले दुई ठूला पार्टी मिलेर बनेको शक्तिशाली सरकारले एक वर्ष त्यसै खेर फालेको टिप्पणी गर्नुभएको छ। भरतपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै प्रधानमन्त्री केपी शर्मा ओली सरकार टिक्नु नै ठूलो भएको हो भनेर बसिरहेको समेत उहाँले जिकिर गर्नुभएको छ। कांग्रेस र एमाले मिलेर बनेको यो सरकारले जुन लाभ प्राप्त गर्नुपर्यो त्यसमा हामी नराम्रोसँग चुकेका छौँ। केपी ओली सरकारले नेतृत्व गरिरहनु भएको छ, हामी त्यसको साझेदार छौँ। मेरो चिन्ता एक वर्ष खेर गइसक्यो, अर्को वर्ष खेर नफालौँ। यद्यपि उहाँले सत्ता गठबन्धनमा कुनै खटपट नभएको समेत बताउनु भएको छ। उहाँले अबको अर्को वर्ष सरकारलाई सफल बनाउन कांग्रेसको तर्फबाट के के गर्नुपर्छ गर्न आफू तयार रहेको समेत बताउनु भएको छ। उहाँले संघका मन्त्री प्रदेशका सरकार फेर्ने भए पनि तयार रहेको भन्दै तर उद्देश्य प्रष्ट पार्नुपर्ने बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले नेपालको राजनीति अस्थिर र भ्रष्टीकरण हुनुमा मुख्य दोषी नेकपा माओवादी केन्द्र रहेको आरोप लगाउनु भएको छ। पुष्पलाल स्मृति दिवसका अवसरमा मंगलबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो आरोप लगाउनु भएको हो। राजनीतिक अवस्था लथालिङ्ग र कम्युनिस्ट कार्यकर्ता अपमानित हुने ठाउँमा पुग्नुमा माओवादीको त्रुटि रहेको उहाँले आरोप लगाउनु भएको छ। नेपालको राजनीति अस्थिर र भ्रष्टीकरण हुनुमा कम्युनिस्टको दोष छ। उहाँले जिम्मेवार र कमजोरीबाट भाग्ने छुट कम्युनिस्ट पार्टीमा नरहेको समेत बताउनुभयो। राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष डाक्टर महावीर पुनको आत्मकथा महावीर पुन सम्झना सपना र अविरल यात्रा पुस्तक 2,18,000 प्रति बिक्री भएको छ। केन्द्रको सहयोगार्थ पुस्तक बिक्रीका लागि बिर्तामोड पुग्नुभएका डाक्टर पुनले उक्त जानकारी दिनुभएको हो। उहाँले पुस्तक बिक्रीबाट 12 करोड राष्ट्रिय आविष्कार केन्द्रको खातामा जम्मा भइसकेको बताउनुभयो। उहाँको पुस्तकको मूल्य रु 750 रुपैयाँ रहेको छ। उक्त रकमलाई उहाँको केन्द्रले सञ्चालन गर्दै आएको वीरगञ्ज औजार कारखाना र आविष्कार गतिविधिमा खर्च गरिने बताउनु भएको छ। पुस्तक बिक्रीका लागि एक सातादेखि झापामा रहेका उहाँलाई संस्थागत र व्यक्तिगत रूपमा आमन्त्रण गरेर पुस्तक किन्ने क्रम पनि बढिरहेको छ। राष्ट्रिय आविष्कार केन्द्रमा हाल 15 प्रकारका कृषि औजार उत्पादन भइरहेको उहाँले जानकारी दिनुभएको छ। ती उपकरण भविष्यमा पालिकाका साना किसानका लागि लाभदायक हुन सक्ने उहाँले विश्वास व्यक्त गर्नुभयो। पोखरामा एक नवजात शिशुको हत्या गरी पोखरा 14 चाउथे राजमार्ग छेउमा फालेको अभियोगमा प्रहरीले शिशुका बाबुलाई पक्राउ गरेको छ। घटनाको गत वर्ष असोज 13 गतेको हो। शिशुको हत्यापछि उनी लुकी सिपी बस्दै आएका थिए। आइतबार अर्कै सन्तानकी सुत्केरी श्रीमतीलाई उपचारको लागि अस्पताल ल्याएका बेला उनी प्रहरीको फन्दामा परेका हुन्। जिल्ला प्रहरी कार्यालय कास्कीका अनुसार गत वर्ष असोजको 13 गते पोखरा 14 चाउथे स्थित पृथ्वी राजमार्गको छेउमा जेब्रा झोलामा रातो गुलाबी रङको ब्ल्याङ्केटले बेरिएको अवस्थामा नवजात शिशुको शव फेला परेको थियो। शवको पोस्टमार्टम गर्दा शिशुको मृत्यु घाँटी र टाउकोमा लागेको चोटका कारण मृत्यु भएको रिपोर्ट आएपछि प्रहरीले कर्तव्य ज्यान मुद्दामा अनुसन्धान केन्द्रित गरेको थियो। अनुसन्धानका क्रममा प्रहरीले शिशुका बुबा नुवाकोट घर भई हाल पोखरा बस्दै आएका 37 वर्षीय गोविन्द लामिछाने भएको पहिचान गरे पनि उनी फरार भएका थिए। घटनाको झण्डै 10 महिनापछि आइतबार लामिछानेले अर्कै सन्तानकी सुत्केरी श्रीमतीलाई उपचारको लागि पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान ल्याएका थिए। त्यही सूचनाको आधारमा प्रहरीले उनलाई अस्पताल परिसरबाटै पक्राउ गर्न सफल भएको हो। पक्राउ परेका लामिछानेलाई जिल्ला अदालत कास्कीबाट कर्तव्य ज्यान सम्बन्धी कसुरमा अनुसन्धानका लागि 7 दिनको म्याद थपिएको छ। घटनामा अन्य व्यक्तिको संलग्नता र हत्याको कारणबारे थप अनुसन्धान भइरहेको कास्की प्रहरीका सूचना अधिकारी प्रहरी नायब परीक्षक हरिबहादुर बस्नेतले जानकारी दिनुभयो। अण्डाको भाउ अहिलेसम्मकै उच्च भएको छ। उत्पादन घटेपछि मूल्य बढेको हो। यससँगै किसानले अण्डाको लागत मूल्य पाएका छन्। नेपाल लेयर्स कुखुरा पालक संघले विभिन्न फार्महरूले सार्वजनिक गरेको दर रेटलाई आधार मानी समर्थन मूल्य तोकेको छ। आजदेखि लागू हुने गरी ठूलो अण्डाको किसानको दर रेट प्रति क्रेट 30 वटाको 525 रुपैयाँ कायम गरिएको छ। मध्यमको 495 रुपैयाँ कायम गरिएको छ। चितवनलाई आधार मानी दर रेट तय गरिएको हो। देशका विभिन्न क्षेत्रमा अण्डा पुग्दा बजारको दर रेट नयाँ कायम हुन्छ। गत आर्थिक वर्ष 2081-82मा अन्य मुलुकसँग नेपालको व्यापार 19.24% बढेको छ। सो आर्थिक वर्षमा नेपालले कुल 18 खर्ब 4 अर्ब रुपैयाँको वस्तु आयात गरेको हो। भन्सार विभागले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार यो आयात अघिल्लो आर्थिक वर्ष 2080-81 को तुलनामा 13.2% बढी हो। अघिल्लो आर्थिक वर्ष 15 खर्ब 92 अर्ब रुपैयाँको वस्तु आयात भएको थियो। यस्तै निर्यातमा उल्लेखनीय वृद्धि भएको छ। गत आर्थिक वर्ष नेपालबाट कुल 2 खर्ब 77 अर्ब रुपैयाँको वस्तु निर्यात भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। बंगलादेशको राजधानी ढाकाको उत्तरी क्षेत्रमा रहेको माइलस्टोन स्कुल एन्ड कलेजमा सैनिक प्रशिक्षण विमान खस्दा 25 बालबालिका सहित 27 जनाको ज्यान गएको छ। यो दुर्घटनालाई बंगलादेशको इतिहासमै सर्वाधिक मानवीय क्षति भएको वायुसेना दुर्घटनाको रूपमा लिएको छ। ज्यान गुमाउनेमा एकजना पाइलट, एकजना शिक्षक र 25 जना स्कुले बालबालिका रहेको अधिकारीहरूले पुष्टि गरेका छन्। थप 78 जना विभिन्न अस्पतालमा उपचाररत रहेको जनाइएको छ। यसैगरी पछिल्लो समय मृतकको संख्या पुष्टि गर्दै 20वटा शव परिवारलाई हस्तान्तरण भइसकेको समेत अन्तर्राष्ट्रिय समाचार संस्थाले जनाएका छन्। गम्भीर रूपमा जलेका बालबालिकाका लागि प्रार्थना गर्न आग्रह गर्दै अस्पतालमा भीडभाड नगर्न जनतालाई अनुरोध समेत गरिएको छ। र अन्त्यमा खेल समाचार। साफ 20 वर्ष मुनिको महिला च्याम्पियनसिपमा उपविजेता बनेको नेपाली टोली मंगलबार स्वदेश फर्किएको छ। टोलीलाई एयरपोर्टमा एन्फा केन्द्रीय सदस्य तथा महिला कमिटी संयोजक सरिला श्रेष्ठ, यसैगरी प्रवक्ता सुरेश शाहले स्वागत गर्नुभएको थियो। आयोजक बंगलादेशसँग सोमबार भएको निर्णायक खेलमा 4-0 गोलले पराजित भएसँगै नेपाल उपविजेतामै सीमित बनेको थियो। नेपाल र बंगलादेश बीच भुटान र श्रीलंका बीच डबल राउन्ड रोबिनको आधारमा भएको प्रतियोगितामा नेपालले आयोजक टोली विरुद्ध फिक्का साबित बन्यो। नेपालले श्रीलंका र भुटान विरुद्धका दुवै खेलमा जित निकाले पनि बंगलादेश विरुद्धको दुवै खेलमा पराजय भोगेको हो।
हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार यति नै। भोलि बिहान ठिक नेपाली समय अनुसार बिहान 5 बजे देश विदेशका मुख्य समाचार लिएर उपस्थित हुनेछौँ। यस्तै ताजा समाचार हेर्न र सुन्नका लागि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। नमस्कार।